राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोहरू लिएर आउने क्रममा आज पनि मैले एउटा यस्तो भिडियो लिएर आएको छु कि मानिसको जीवनमा मानिसका सन्तान, मानिसका छोरा र व्यक्तिहरू किन बिग्रिन्छन्, तपाईको छोराहरूले किन तपाईलाई नै दुःख दिन्छन्, आफ्नै जन्म दिने आमालाई बाबालाई, कारण के हो, यसको रहस्य के हो, यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पुरा भिडियो हाम्रो युट्युब च्यानलमा गएर हेर्नुहोला। आज मैले ल्याएको विषय रहेको छ, तपाईहरुले मलाई धेरैजनाले म्यासेज गर्नुहुन्छ नि, गुरुजी मलाई मेरै छोराले दुःख दिइरहेको छ, मलाई मेरै छोराले धेरै दुःख दिन्छ, मेरै छोराले धेरै तनाव दिन्छ, आफ्नै छोरा हो, काट्नु भएन मार्नु भएन, तर यति धेरै सताउँछ कि म को त्यो व्यवहार देखेर के भइसके, दिक्क भइसके, यस्तै यस्तै भनेर तपाईहरुले मलाई म्यासेज गर्नुभएको थियो र यही विषयको भिडियो लिएर आएको छु। विशेष गरेर छोरा, तपाईको छोरा पनि चार प्रकारका हुन्छन्। तपाईको छोराहरूले तपाईको यो जन्ममा आएर गर्ने व्यवहार पनि हाम्रो अघिल्लो जन्मको हिसाबले, अघिल्लो जन्मको कर्मको हिसाबले चाहिँ तपाईको घर परिवार फ्यामिली जोडिएको हुन्छ। छोरा बुहारी हैन, सबै कुरा भनेको अघिल्लो जन्मको कर्मको आधारमा जोडिएको हुन्छ। एक नम्बरमा यदि तपाईको छोरा चाहिँ ऋणानुबन्ध पुत्र छ भने चाहिँ उसको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि उसको स्वभाव विशेष प्रकारले पूर्व जन्ममा यदि उसले तपाईबाट ऋण नचुकाएको व्यक्ति, पूर्व जन्ममा ऋण नचुकाएको व्यक्ति यस जन्ममा छोरा भएर जन्मन्छ। त्यस्तै गरी यस्ता छोराहरू प्राय बिरामी रहन्छन् र जीवनमै मृत्यु हुन्छ। तपाईले पटक पटक स्याहार्नु पनि पर्छ, बिरामी भइराख्ने, के केले भेटिराख्ने, उपचार गरिरहनु पर्ने, खर्च गरिरहनु पर्ने हुन्छ र उसको अल्प आयुमै अथवा एउटा चाहिँ जीवन अगाडि बढाउँदा बढाउँदै जवानीमै मृत्यु हुन्छ। अनि यसको पीडा जति पनि तपाईले भोग्नुपर्ने कुराहरू हुन्छ तपाईले भोग्नुपर्ने हुन्छ। त्यस्तै गरी दुई नम्बरमा रहेको छ, तपाईको छोरा यदि शत्रु पुत्र रहेछ भने उसको स्वभाव कस्तो हुन्छ त भन्दाखेरिमा अघिल्लो जन्ममा जसले नराम्रो गरिएको थियो उनीहरू छोराको रूपमा जन्मन्छन् र जीवनभर पितालाई दुःख दिइरहन्छन् हैन। घर झगडा गर्नु, भनेको नमान्नु, चोरी डकैती गर्नु, बाउआमासँगै मुखमुखै लाग्नु, बाउआमालाई पिट्नु, जेलमा परिरहनु, पटक पटक बाउआमाले ल्याएर निकाल्नु, यो भनेको चाहिँ शत्रु पुत्र हुन्। त्यस्तै गरी अर्को रहेको छ उदासील पुत्र। यो उदासील पुत्र भनेको चाहिँ के हो भन्दाखेरिमा पूर्ण जन्ममा सेवा नगरेको कारण यस्ता छोराहरूको जन्म हुन्छ। यस्ता पुत्रको आमा बुवाप्रति कुनै पनि लगाव हुँदैन र विवाहपछि उनीहरू आमा बुवाबाट अलग हुन्छन्। बुझ्नुभयो नि? त्यस्तै गरी अन्तिममा रहेको छ अथवा 4 नम्बरमा रहेको छ सेवक पुत्र। सेवक पुत्र भनेको कस्तो हुन्छ त? सेवक पुत्र भनेको चाहिँ पूर्व जन्ममा है, पूर्व जन्ममा गरिएको पुण्यको कारण यस्तो पुत्रको जन्म हुन्छ। सेवक पुत्रले आमा बुवाको जीवन सुखी बनाइदिन्छ हैन, बुढेसकालमा पनि साथ दिन्छ, सपोर्ट गर्छ, माया गर्छ। अनि बुवा आमा बिरामी हुनुभयो भने पनि हस्पिटल लाने, ल्याउने, राख्ने, बुवा आमाको सेवा गर्ने, बुवा आमासँग खुसी हुने, केही कामहरू गर्नु पर्यो भने बुवा आमालाई सोधेर गर्ने, बुवा आमाको अनुमति बिना केही पनि काम नगर्ने खालको पुत्र हुन्छ। मैले आज तपाईहरूलाई लिएको विषय रहेको थियो चारवटा पुत्र, जुन तपाईको घर फ्यामिली परिवारमा तपाईलाई छोराले किन दुःख दिइरहेको छ त भन्ने विषयको भिडियो लिएर आएको छु। यस्तै यस्तै विशेष भिडियो हाम्रो च्यानलमा धेरै रहेका छन्, यहाँले हेर्न सक्नुहुन्छ। र कुनै पनि प्रकारका समस्याहरू छन्, केही सोध्नु छ, भन्नु छ अथवा हामीलाई प्रत्यक्ष रूपमा भेट्नु छ भने 014501700, त्यस्तै गरी हाम्रो चाहिँ मोबाइल नम्बर 9817041655 मा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म इमो, वाट्सएप तथा भाइबरमा यहाँहरूले हामीलाई कन्ट्याक्ट गरेर सबै कुराहरू सोध्न भन्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।